Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले मूलभूत भनेको बेसिक जति चाहिने पर्ने कुरा हो त्यसमध्येको अलिकति हामीले इम्पोर्टेन्ट पार्ट नै छ हैन। मूलभूत भनेको छ, अलि मूलभूत भनिसकेपछि मेन टाइपको के हैन, त्यो ब्रान्चिङ र मर्जिङको बारेमा तिनी कुराहरू पढ्छौँ। अब गिटमा ब्रान्चिङ र मर्जिङ एकदम महत्त्वपूर्ण छ, किनभने ब्रान्च बनाएर काम गर्ने, त्यसपछि त्यसलाई मेन ब्रान्चमा मर्ज गरिदिने भनेको चाहिँ त्यो कामलाई मेन ब्रान्चमा सिफ्ट गरिदिने। त्यति गऱ्यौँ भने के हुन्छ भने जस्तो हरेक ब्रान्चमा गरेको कामलाई मेन ब्रान्चमा जोडिन्छ, जोडेपछि त्यो के हुन्छ मेन ब्रान्च र पहिलाको ब्रान्च एउटै हुन्छ भनेको है। ल तपाईँ एउटा वेबसाइटमा काम गर्दै हुनुहुन्छ है, एउटा चाहिँ हामीले सोचेको हो के वेबसाइटमा काम सुरु गरिन्छ अनि नयाँ फिचर चाहिँ को लागि नयाँ ब्रान्च बनाइन्छ अनि ब्रान्चमा काम गर्नुहुन्छ। अब नयाँ फिचरहरू बनाउँदै ब्रान्चहरू बनाएर नयाँ फिचरको लागि काम गर्न हेर्नुभयो, ब्रान्च त सही चल्यो ठिक छ भनेपछि त्यसलाई के गरिन्छ लास्टमा के हुन्छ भने लास्टमा गएर त्यसलाई जोडिन्छ के हैन, जोडिन्छ। जोडेपछि के हुन्छ त्यसमा मर्ज गरिन्छ। मर्ज गरेपछि के हुन्छ भने अब मर्ज हुन्छ। मर्ज भएपछि हामी त्यहाँ फेरि के हुन्छ पहिलाको जुन काम नयाँ ब्रान्चमा बनाइएको छ नि त्यो काम त्यहाँ जोडिन्छ भनेको, अनि नयाँ ब्रान्चमा पनि पुरानो काम चाहिँ त्यहाँ हामीले देख्न पाइन्छ जुन हामीले नयाँ ब्रान्च बनाएर गरेको थियौँ। ब्रान्चिङको मूलभूत कुराहरू हेरौँ है। सबैभन्दा पहिले मानव तपाईँ आफ्नो प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ र मास्टर ब्रान्चमा केही कमिट गरिसक्नु भएको छ। अब तपाईँले आफ्नो कम्पनीको इस्यु ट्र्याकिङ सिस्टममा रहेको इस्यु नम्बर 53 मा काम गर्ने निर्णय गर्नुभएको छ। इस्यु नम्बर 53 मा अब हेर है, इस्यु नम्बर 53 मा नयाँ ब्रान्च बनाउने र के गर्ने स्विच गर्ने, त्यसमा जाने हैन। गिट चेकआउट बी इस्यु 53 मा जाने, हेर इस्यु 53 बन्छ हो कि नै, नयाँ ब्रान्च बन्छ। अब तपाईँ नयाँ ब्रान्चमा हुनुहुन्छ, नयाँ ब्रान्चमा स्विच गर्ने छोटो कमान्ड गिट स्विच चेकआउट अनि हाइफन बी अनि ISS 53 issue 353 भनेको छ। यो कमान्डले दुईवटा काम एकैचोटि गर्छ। इस्यु नम्बर 53 भनेको छ, इस्यु है, इस्यु नम्बर 53 हेड पोइन्टरलाई इस्यु नम्बर 53 मा स्विच गर्नु। हेड पोइन्टर भनेको जहाँ तपाईँको पोइन्टर जहाँबाट तपाईँले जुन ब्रान्चको कोड हेर्न सक्नुहुन्छ त्यो भनेको एउटा पोइन्टर हुन्छ। गिट ब्रान्च इस्यु 53 गर्नु र त्यसपछि चेकआउट गर्नुभन्दा हामीले पहिलोचोटि गिट चेकआउट हाइफन बी गरिसकेपछि ब्रान्च बन्छ र सँगसँगै हामी त्यो ब्रान्चमा डाइरेक्टली स्विच गरिन्छ। छोटकरीमा त्यही कोड लेखेको हो। अब तपाईँ आफ्नो वेबसाइटमा काम गर्नुहुन्छ र कमिट थप्न सक्नुहुन्छ। कमिट थप्दा इस्यु नम्बर ब्रान्च जुन छ इस्यु ब्रान्च त्यो अघि बढ्छ। अब इस्यु ब्रान्च अघि बढ्छ किनकि तपाईँले यसलाई चेकआउट गरिसक्नु भएको छ र हेड पोइन्टरले यही ब्रान्च अहिले हेड पोइन्टर यही ब्रान्चमा चाहिँ छ भनेको छ है। Git commit hyphen a m create new footer भनेर इस्यु 53 मा कमिट गर्दाखेरि यो कमिट अघि बढ्छ र कमिटको हेडर हाम्रो अघि यहाँ बढिरहेको हुन्छ, हामीले चाहिँ हेर्न सकिन्छ है। अनि मास्टर ब्रान्चको चाहिँ हामी मास्टर ब्रान्च अहिलेसम्म C2 मै छ। फेरि मास्टर ब्रान्च भनेको अलग हो, मास्टर ब्रान्चसम्म कोड फरक छ भनेको है। ल यसले चाहिँ vim index.html यो कमान्ड प्रयोग गरेर तपाईँले आफ्नो वेबसाइटको index.html फाइलमा आवश्यक परिवर्तन गर्न सक्नुहुन्छ। गिट कमिट am ले हामीले कमिट गर्न सकिन्छ। यो कमिट गर्दा इस्यु नम्बर 53 ब्रान्च अघि बढ्छ किनकि हेड पोइन्टर अहिले इस्यु नम्बर 53 मा छ। यो ब्रान्चमा तपाईँले समस्या इस्यु नम्बर 53 मा काम गर्नुभएको छ अनि यसलाई चाहिँ सम्बोधन गरेर नयाँ फुटर सिर्जना गर्नुभएको छ। अब तपाईँ थप कमिट गरेर काम पुरा गर्न सक्नुहुन्छ। अब तपाईँलाई वेबसाइटमा समस्या आएको कल प्राप्त हुन्छ र यो समस्या तुरुन्तै समाधान गर्नुपर्ने हुन्छ। गिटको मद्दतले तपाईँले आफ्नो इस्यु नम्बर 53 मा गरिएका परिवर्तन बिना नै फिक्स डिप्लोय गर्न सक्नुहुन्छ। अब यसले त्यसको लागि तपाईँले आफ्नो मास्टर ब्रान्चमा फर्किनुपर्छ। अब यसले के भनेको छ भने जुन हामीले इस्यु नम्बर 53 मा काम गऱ्यौँ नि त्यसलाई चाहिँ हामीले मेन ब्रान्चमा नजोडिकन पनि काम गर्न सकिन्छ के, अगाडि बढाउन सकिन्छ। त्यसको लागि हामी मास्टर ब्रान्चमा फर्किनुपर्छ भनेको है। तर ध्यान दिनुहोस् भने यदि तपाईँ वर्किङ डाइरेक्टरी वा स्टेजिङ एरियामा अनकमिटेड चेन्जेस छन् तर ती चेन्जेस चेकआउट गर्नको लागि ब्रान्चसँग कन्फ्लिक्ट गर्छ भने तपाईँले ब्रान्च स्विच गर्न दिँदैन भनेको छ। भनेको अहिले जुन काम गरिरहेको ब्रान्च वर्किङ डाइरेक्टरीमा होइन अनि कमिटेड गरेका छैनौँ भने त्यो अवस्थामा ब्रान्च नयाँ बनाउन चाहिँ दिँदैन के। कहिलेकाहीँ कन्फ्लिक्ट गऱ्यो भने ब्रान्च नयाँ बनाउन दिँदैन भन्न खोजेको। जस्तो हामीसँग कोड छ सबै कमिट गऱ्यो बल्ल हामीले चाहिँ ब्रान्च बनाउन दिन्छ, होइन भने कुनै अवस्थामा कुनै यस्तो केस हुन्छ त्यस अवस्थामा हामीले चाहिँ चेकआउट गर्न चाहिँ पाइँदैन भनेको छ है। त्यसैले ब्रान्च स्विच गर्नु अघि तपाईँको वर्किङ एरिया चाहिँ क्लिन हुनु एकदम आवश्यकता छ, एकदम क्लिन हुनु पर्यो है। अब क्लिन वर्किङ स्टेट प्राप्त गर्ने सुझाव भनेको छ कमिट गर्ने, स्ट्यास गर्ने होइन, अनि एमेन्ड कमिट गर्ने भनेको छ। पहिला कमिट गरेको छ अब त्यसलाई चाहिँ थप्नु छ भने एमेन्ड चाहिँ गर्न सकिन्छ। त्यो हामीले पहिले पढेका थियौँ एमेन्ड कसरी गर्ने भनेर है। एमेन्ड गरेर छुटेका फाइलहरूलाई कसरी एड गर्ने हाम्रो पहिलाको हाम्रो लेक्चरमा चाहिँ छ, त्यो पनि ध्यान दिनु पर्यो। गिट चेकआउट मास्टर भनेर हामी मास्टर ब्रान्चमा चेकआउट गर्न सकिन्छ हैन। ब्रान्चहरू फरक फरक बनाउने, काम गर्ने, चेकआउट गर्ने, त्यसलाई कमिट गर्ने अनि मेनमा हामीले चाहिँ के मर्ज गर्न सकिन्छ, हो कि होइन? जुन ब्रान्चमा मर्ज गर्नु छ त्यहाँ मर्ज चाहिँ हुन्छ। ल, तपाईँको हेड पोइन्टर मास्टर ब्रान्चमा सर्छ अरे यस्तो गर्दाखेरि है। अनि वर्किङ डाइरेक्टरी पनि मास्टरमा जे छ त्यस अनुसार चेन्ज हुन्छ। अब हेर यहाँ काम गरेको हेरौँ है। मास्टर हट फिक्स ब्रान्च पनि अर्को ब्रान्च छ, इस्यु नम्बर 53 पनि छ, हो कि नै? अब तपाईँ आफ्नो प्रोजेक्टमा हट फिक्स गर्नको लागि ब्रान्च बनाउनुहुन्छ। हट फिक्स ब्रान्चमा काम गर्दा गिट तपाईँको वर्किङ डाइरेक्टरीलाई अटोमेटिक रूपले परिवर्तन गर्दछ ताकि ब्रान्चको अन्तिम कमिट जस्तै देखियोस् भनेछ। हेर है, हट फिक्स ब्रान्चमा काम गर्दा गिट तपाईँको वर्किङ डाइरेक्टरीलाई अटोमेटिक रूपले परिवर्तन गर्छ ताकि ब्रान्चको अन्तिम कमिट जस्तै देखियोस्। जस्तो हामीले हट फिक्स ब्रान्च बनायौँ, यहाँ काम गरिरह्यौँ होइन, फेरि हामी चाहिँ नयाँ ब्रान्च बनाउँछौँ भने नि होइन, नयाँ ब्रान्च बनाउँदा मास्टरको चाहिँ द्वारा बन्छ, हट फिक्सद्वारा नयाँ बन्दैन। मास्टरको जे छ त्यो चेन्जेसहरू सेम जुन छ त्यो आउँछ हामी चाहिँ नयाँ ब्रान्च बनाउँदाखेरि। जबसम्म हामी यिन दुइटालाई मर्ज गरिन्छ नि, जब मास्टर र हट फिक्सलाई यिन दुइटालाई मर्ज गरेपछि बल्ल हामीले चाहिँ यहाँ हेर्दाखेरि यिन दुइटा मर्ज गरेर जुन कमिट आयो त्यो हेर्न पाइन्छ, नत्र भने चाहिँ त्यसरी पाइँदैन भनेको है। हामीले हेर्छौँ, प्र्याक्टिकल गर्दा थाहा हुन्छ। हटफिक्स ब्रान्च बनायौँ, नयाँ ब्रान्चमा गयौँ होइन, चेन्ज गऱ्यौँ, कमिट गऱ्यौँ, हामी चाहिँ नयाँ ब्रान्चमा चाहिँ चेन्ज गरिरहेको छौँ। हेर, अब हटफिक्सले मर्ज गर्ने चरण भनेको। अब तपाईँले यो हटफिक्स ब्रान्चमा काम गरिसक्नु भएको छ र ब्रान्च पछि प्रोडक्सनमा मर्ज गर्न सकिन्छ। प्रोडक्सनमा के गर्ने, मर्ज गर्नु भनेको जोड्नु भनेको है। हटफिक्स मर्ज गर्ने चरणहरू भनेको छ मास्टर ब्रान्चमा स्विच गर्ने अनि गिट मर्ज हटफिक्स गर्ने। हटफिक्ससँग के हुन्छ, दुईवटा मर्ज हुन्छन्, जोडिन्छन् होइन। जोडिएपछि जे जे काम गरे तिन दुईवटा मर्ज भए अनि एउटै मिले भनेको चाहिँ फास्ट फरवर्ड मर्ज भनेको छ। हटफिक्स ब्रान्चको कमिट C4 सिधै मास्टर ब्रान्चको कमिटभन्दा अगाडि थियो होइन। हटफिक्स ब्रान्चको कमिट मास्टरभन्दा अघि थियो। हेर, हटफिक्सको कमिट, यो कमिट मास्टरभन्दा के छ, अगाडि छ, अगाडि छ है। त्यही भएर यसलाई मेटाऊँ, यो अघि छ, त्यही भएर यो फास्ट फरवर्ड कमिट हुन्छ कि फास्ट फरवर्ड मर्ज हुन्छ कि होइन। यस्तो अवस्थामा गिटले कुनै कन्फ्लिक्ट रिजल्भ गर्न नपर्ने भएकाले पोइन्टर सिधै अघि बढ्छ अरे। पोइन्टर के गर्छ, सिधै अघि बढ्छ। हेर है, मास्टर र हटफिक्स यहाँ अघि बढ्यो कि पोइन्टर सिधै यहाँ आयो कि होइन, फास्ट फरवर्ड छ नि त, त्यही भएर। अब मर्ज भयो, सेभ भयो, सबै दुइटा मिले। फास्ट फरवर्ड मर्ज केवल तब हुन्छ जब मर्जिङ ब्रान्च बिच कुनै डाइभर्जेन्ट हिस्ट्री हुँदैन भनेको। यिनी हेर है, एउटै बाटो हुँदै आयो नि, त्यही भएर फास्ट फरवर्ड मर्ज भयो। अब यिन दुइटा चेन्ज भयो, हो कि नै, हो कि नै? यिन दुइटा चेन्ज भयो नि, हिस्ट्री फेर्यो नि। अब तिमी अघिको जान्छौ नि, अब जाँदाखेरि फास्ट फरवर्ड मर्ज हुँदै हुन्न कि। अब नयाँ ब्रान्च बन्छ, यहाँ कमिट गर्छौ, कमिट गर्छौ, अब यहाँ फेरि ब्रान्च बनाएर मर्ज गर, फास्ट फरवर्ड हुँदै हुन्न। हेर, बुझ्यौ? हिस्ट्री एउटै, यिन दुइटाको हिस्ट्री अहिलेसम्म एउटै छ कि छैन? हेर है, यिन दुइटाको हिस्ट्री के छ, यिनी यहाँ C1 हुँदै आएन कि C0 हुँदै, त्यही भएर फास्ट फरवर्ड हुन्छ। अब हिस्ट्री फरक भयो भने फास्ट फरवर्ड हुन्न। अब C4 हेर त, अब हामीले हेर्ने हो भने, अब हामीले हेर्दाखेरि यिन दुइटाको अब यहाँ हुँदै जान्छ नि, ब्रान्चहरू बन्छन् नि। अब बन्दाखेरि हेर है, यो बनिरह नि। अब यहाँ कुनै अर्को कमिट गर्छौ भने यिन दुइटाको हिस्ट्री फरक हुन्छ के। जब हिस्ट्री फरक हुन्छ नि तब फास्ट फरवर्ड मर्ज हुँदैन, हिस्ट्री सेम हुनपर्छ फास्ट फरवर्ड मर्जको लागि भनेको कि। एउटै बाटोबाट आएन नि त, त्यही भएर भनेको। हटफिक्स ब्रान्च डिलिट गर्नको लागि गिट ब्रान्च भनेर डी गरेर हटफिक्सलाई हामीले डिलिट गर्न सकिन्छ। इस्युमा जाने, हेर इस्यु नम्बर 53मा जाने। अब इस्यु नम्बर 53मा हटफिक्सलाई इस्यु नम्बर 53मा मर्ज गर्ने अरे। हटफिक्सलाई इस्यु नम्बर 53मा मर्ज गर्नको लागि इस्यु नम्बर 53 मा जाने अनि मर्ज मास्टर गर्ने। गिटले मास्टर ब्रान्चमा भएको सबै परिवर्तनलाई इस्यु ब्रान्चमा मर्ज गर्छ अरे। भनेपछि ब्रेक 1 भनेको छ, हुन त हामी चाहिँ ब्रेक अनुसार काम गर्ने भनेर। अब यहाँ हेरौँ है, अब पढौँ एकचोटि। हटफिक्समा ट्रेड गऱ्यौँ, हटफिक्समा इस्यु नम्बर 53 मा जाने हैन, इस्यु नम्बर 53 मा गएर चेन्ज गर्ने। मास्टर ब्रान्चमा हटफिक्स मर्ज भयो, इस्यु नम्बर 53 ब्रान्चमा इस्यु नम्बर 53 को काम पुरा हुँदैछ। रिपोजिटरी अर्गनाइजर काम हिस्ट्री लाइन सबै छ, ठिकै छ हैन। इस्यु नम्बर 53 मा काम गरिरहम, यसलाई चाहिँ अघि बढाइरहम। अब यो कुरा ध्यान दिन योग्य छ कि तपाईँ हटफिक्स ब्रान्चमा गरेको काम इस्यु नम्बर 53 ब्रान्चमा समावेश छैन। इस्यु नम्बर 53 ब्रान्चमा चाहिँ त्यो कुरा लेखिएको छैन। यदि तपाईँ हटफिक्स चेन्जेसलाई इस्यु नम्बर 53 मा ल्याउन आवश्यक छ भने तपाईँ मास्टर ब्रान्चलाई इस्यु नम्बर 53 ब्रान्चमा मर्ज गर्न सकिन्छ भनेको छ। अब हटफिक्सको जुन चेन्ज छन् नि यिनलाई इस्यु नम्बर 53 मा ल्याउनु छ भने चाहिँ मास्टरलाई इस्यु नम्बर 53 मा के गर्ने, मर्ज गर्ने भनेको छ कि यसले हटफिक्सको चेन्जेसलाई इस्यु नम्बर 53 मा राख्छ भनेको छ। मास्टरमा मर्ज गर्ने, मर्ज गरेपछि मर्ज प्रोसेस भनेको छ गिटले मास्टर ब्रान्चमा भएको सबै परिवर्तनलाई इस्यु नम्बर 53 मा राखिदिन्छ। यदि तपाईँ इस्यु नम्बर 53 ब्रान्चलाई मास्टरमा मर्ज गर्न चाहनुहुन्छ भने तपाईँ त्यसको लागि पर्खन सक्नुहुन्छ अरे। त्यसपछि सबै कामहरू एकसाथ मास्टर ब्रान्चमा ल्याउन सक्नुहुन्छ। अब चाहिँ हटफिक्स चेन्जेसलाई इस्यु नम्बर 53 मा मर्ज नगरी इस्यु नम्बर 53 को काम जारी राख्न सक्नुहुन्छ र पछि जब इस्यु नम्बर 53 लाई मास्टरमा मर्ज गर्नुहुन्छ तब यो सब एकसाथै राखिन्छ भनेको छ। ब्रेक 1 बेसिक मर्जिङ भनेर मास्टरमा गएर मर्ज गर्ने इस्यु नम्बर 53 भनेर ब्रान्च बनाउने मर्ज गर्ने, ब्रान्च बनाउने मर्ज गर्ने, कति सजिलो हेर त। कमन एन्सेस्टर छ हो कि नै, मास्टर बनायौँ, स्न्यापसट टु मर्ज टु, यहाँ हामीले यसलाई मर्ज गर्न मिल्छ कि कमन छैन भने एन्सेस्टर अनि फास्ट फरवर्ड मर्ज चाहिँ हुँदैन। तपाईँ सफलतापूर्वक इस्यु नम्बर 53 ब्रान्च यति बेर थ्योरी पढे है हो कि नै, यत्र बेर थ्योरी पढे हम प्र्याक्टिकली पनि पढ्छौँ। तीनतर्फे मर्ज भनेको के हो भने यो अलिकति महत्त्वपूर्ण छ है। तपाईँ सफलतापूर्वक इस्यु नम्बर 53 ब्रान्चका परिवर्तनहरू मास्टर ब्रान्चमा मर्ज गर्नुभयो र गिटले तीन तरिकामा मर्ज गर्यो। अब इस्यु नम्बर 53 लाई मास्टरमा के गरी मर्ज गर्यौँ, त्यसको लागि तीन तरिका, किनभने त्यसको हिस्ट्री यिनी एउटै बाटो भएर आएनन् कि यो बाटो यहाँबाट छुट्टै छ, यो यहाँबाट छुट्टिएको छ हो कि नै, त्यही भएर फरक फरक छ। त्यही भएर थ्री वे मर्ज यस्तै भन्छ कि तब जब तपाईँ दुईवटा शाखा बिचमा मर्ज गर्नुहुन्छ गिट केवल शाखाको पोइन्टरलाई अघि बढाउँदैन, यस्तो कि फास्ट फरवर्ड मर्जमा गरिन्छ, बरु गिट एक नयाँ स्न्यापसट सिर्जना गर्छ जुन दुवै शाखाबाट आएको परिवर्तनलाई मिलाएर तयार गरिन्छ। यस नयाँ स्न्यापसटलाई मर्ज कमिट भनिन्छ भने यिन दुईटालाई मिलाएर नयाँ बनाउँछ कि यसले हैन। मर्ज कमिट भनेको चाहिँ एउटा यस्तो कमिट हो जसले दुईवटा वा सोभन्दा बढी शाखाबाट भएको आएको परिवर्तनलाई मिलाएर तयार गरिन्छ। एक वा एकभन्दा बढी जो हुन्छ शाखालाई मिलाएर गरेको हाम्रो कमिट भनेको मर्ज कमिट हुन्छ। यसले मर्ज गरिएका शाखाहरूको इतिहासलाई लिङ्क गर्छ र जोइन्ट पोइन्टको रूपमा काम गर्छ। यो कमिटसँग दुई पोइन्टर्सहरू हुन्छ, एउटा तपाईँको मर्ज गरिरहेको शाखाको र अर्को मर्ज गरिएको शाखाको, जुन गर्दै हुनुहुन्छ र जुन गर्नुभएको गर्दै हुनुहुन्छ, जुन अब हुने हो भनेको के। दुई शाखा तीनतर्फे मर्जका तीनवटा फरक बिन्दुलाई तुलना गर्छ अरे। मर्जमा गिटले चाहिँ तीनवटा फरक बिन्दुलाई तुलना गर्छ, कमन एन्सेस्टर अनि अर्को के छ, एक दुई शाखा विभाजन गरेको सामान्य पूर्वज, तपाईँको वर्तमान शाखाको कमिट, तपाईँको मर्ज गर्न लागेको शाखाको कमिटलाई चाहिँ यसले हेर्छ। अब हामीले बुझ्न के पर्यो भने हाँगा हुन्छ नि, छुट्टै हाँगा बनाइन्छ, त्यो हाँगालाई मेन हाँगा जोडिन्छ भन्न खोजेको मर्जको कुरा, अरू केही पनि होइन है। अब यहाँ हेर, यिन दुइटालाई मर्ज गरिन्छ भने सट्टै एउटा नयाँ बन्यो कि यहाँ यिन दुइटालाई मर्ज गऱ्यौँ भने हेर है, यिन दुइटालाई जोड्यौँ भनेको सट्टै यो बन्यो। अब यहाँ केही ब्रान्च बनायौँ, यहाँ बनायौँ, यिन दुइटालाई जोड्दा यो बन्यो हो कि नै। अब यहाँबाट अर्को ब्रान्च बनायौँ, यदि अघि बढायौँ, यो पनि अघि बढायौँ, अब यिन दुइटालाई जोड्यौँ भने नयाँ बन्यो। यो के बुझ्यौ त? हाँगा बनाएर काम गर्दै जाने, दुइटालाई जोड्दै जाने हो, सक्यो कि। त्यति बुझे हामीलाई कम्प्लिटली कुरा बुझिन्छ। मर्ज कमिट पछि केही पनि हुन्न। मर्ज कमिट सिर्जना गरेपछि गिट मास्टर शाखाले यो नयाँ कमिटमा अद्यावधिक गर्छ अरे। गिट शाखालाई यो नयाँ कमिटमा अद्यावधिक गर्छ। अब दुवै शाखाको इतिहास जस्तै छ, दुवै शाखाको इतिहास उस्तै छ र मर्ज कमिटले स्पष्ट रूपमा देखाउँछ कि शाखाहरू कहाँ मर्ज भएका छन्, मर्ज कहाँ भएछ भन्ने कुरा देखाउँछ भन्ने।
अनि ब्रान्च डिलिट गर्न पाइन्छ। इस्यु नम्बर 53 ब्रान्च डिलिट गरे हुन्छ के। अनि यस अवस्थामा डी विकल्प प्रयोग गरेर शाखालाई मेट्ने। बेसिक मर्ज कन्फ्लिक्ट भने अटो मर्जिङ भने conflict merge conflict in index.html। अनि कन्फ्लिक्टहरू फिक्स गर्ने भनेको छ। कति कति यो प्रक्रिया सहज अघि बढ्दैन। यदि तपाईँले मर्ज गरिरहेका कुरा मर्ज गरिरहेका दुई शाखामा एउटै फाइलको एउटै भागमा फरक फरक परिवर्तन गर्नुभयो भने गिट ती परिवर्तनलाई सफा रूपमा मर्ज गर्न सक्दैन। भनेको एउटै फाइलमा है, एउटै फाइलमा एउटै भागमा फरक फरक परिवर्तन गर्नुभयो भने गिटले त्यसलाई परिवर्तन गर्न सक्दैन। यदि तपाईँको इस्यु नम्बर 53 इस्यु समाधानले हटफिक्स शाखाको सामान्य फाइलको एउटै भागलाई परिवर्तन गरेको छ भने तपाईँले मर्ज कन्फ्लिक्ट देखिन्छ, जसको उदाहरण यसरी देखिन्छ भने है। This is a content from current branch अनि this is a content from the other branch भने दुईटा बिचमा है। यहाँ रोक, जस्तो चेन्ज गरे हम, चेन्ज गरेर हामीले कमिट गरेका छैनौँ या एड गरेका छैनौँ भने त्यस अवस्थामा समस्या आउँछ के। You have unmerged path भन्ने हेर है, फिक्स कन्फ्लिक्ट, कन्फ्लिक्ट फिक्स गरेको छैनौँ हामीले। एड गर्ने सबै कुराहरूलाई क्लिन राख्ने नि त। पहिलो कुरा के गर्ने, क्लिन राख्ने हैन, क्लिन राख्ने, क्लिन राखेपछि भइहाल्छ। अब गिट मर्ज टुल भने तपाईले कन्फ्लिक्ट समाधान गर्दा प्रत्येक खण्डको थोरै हिस्सा राख्नुभयो भने अनि र भने र यिनी र यो लाइनको यो को लाइनहरू पुरै हटाइदिनु भएको छ भने रोक, यो धेरै हामीले हेरिन्न कि मर्ज कन्फ्लिक्टलाई हामीले हेर्न मिल्छ। यहाँ हेरौँ है, सुरुबाट अलिकति थ्योरी पढौँ, त्यसपछि प्र्याक्टिकल झमाझम गरिन्छ कि प्र्याक्टिकल पढ्नु जरुरी छ एकदम। मर्ज गरेका दुईटा शाखामा एउटै फाइलको एउटै भागमा फरक फरक परिवर्तन गर्यौँ, मतलब एउटै फाइलको एउटै भागमा फरक फरक परिवर्तन गरेछौँ भने हैन, यो चाहिँ समस्या आउन सक्छ भनेको। दुईटा ब्रान्चहरू बनेको छ हैन, चेन्ज गर्दा एउटामा अलग अर्कोमा अलग भयो भने त्यो मर्ज गर्न मिल्दैन। भनेको चाहिँ कस्तो हुन्छ भने चेन्ज गर्नुभएको ठिक छ, त्यसलाई कमिट त गर्नुहोस्, अघि त बढाउनुहोस् भनेको कि त्यहाँ नराख्नुहोस् भन्न खोजेको हैन। त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्छ। हेर है, टु मार्क रेजोल्युसन गर्ने, मोडिफाई गर्नको लागि हैन, यसले यही भनेको। अरू त तपाईले कन्फ्लिक्ट समाधान गर्दा प्रत्येक खण्डको थोरै हिस्साको लाइनहरू पुरै हटाइदिनु भएको छ। तपाईले प्रत्येक कन्फ्लिक्ट भएका फाइलहरूमा यी खण्डहरू समाधान गरेपछि तपाई गिट एड चलाएर ती फाइलहरूलाई समाधान गरिएको भनेर चिन्हित गर्नुपर्छ। फाइललाई स्टेज गर्दा गिटलाई थाहा हुन्छ कि यो फाइल समाधान भएको हो भनेर। यदि तपाईले यी समस्याहरू समाधान गर्नको लागि ग्राफिकल उपकरण प्रयोग गर्न चाहनुहुन्छ भने तपाई गिट मर्ज टुल चलाउन सक्नुहुन्छ। ग्राफिकल उपकरणको लागि गिट मर्ज टुल चलाउन सकिन्छ। अनि मर्ज टुलले देखाउँछ सबै कुराहरू। अब हेरौँ है, अब हेर मर्ज भन्ने ब्रान्च कन्फ्लिक्ट चाहिँ index.html। It looks like you may be committing a merge. हामीले चाहिँ मर्जलाई कमिट गर्दैछौँ। If this is not correct please remove the file git merge head and try again. समस्या आयो यहाँ। यदि तपाईँलाई लाग्छ कि भविष्यमा अरूलाई मर्जको बारेमा बुझ्न मद्दत पुर्याउन सक्छ, कि भविष्यमा अरूलाई मर्जको बारेमा मद्दत पुर्याउन सक्छ, तपाईँ यस कमिट सन्देशलाई परिमार्जन गर्न सक्नुहुन्छ र यसले कसरी कन्फ्लिक्ट समाधान गरिएको छ र तपाईले गरेका परिवर्तनहरूको कारण व्याख्या गर्न सक्नुहुन्छ। र यदि स्पष्ट छैन भने यसरी तपाईले कन्फ्लिक्टहरू समाधान गर्दा कमिट सन्देशलाई अझ स्पष्ट र सन्देशपूर्वक बनाउन सक्छौँ भने हामीले चाहिँ सबै कमिटहरू गर्दा समाधान गर्दा ओर्दा लेख्न चाहिँ सकिन्छ राम्रोसँग भनेको। अब प्र्याक्टिकली मैले देखाउँछु गिट ब्रान्च भनेर है, गिट ब्रान्च भनेर देखाउँछु। हामी चाहिँ मास्टर छ, न्यू ब्रान्च छ, बस। हामी अब स्विच गर्नको लागि गिट, अब जस्तो हाम्रो अवस्था यो छ हैन, readme.md। अब यहाँ हेर है, सिम्पल तरिकाले म बताइदिन्छु, कोडमा छु म, मैले अहिले गिट यहाँ हेर, अब पहिला गिट चेकआउट -b नयाँ ब्रान्च बनाऊँ, इस्यु नम्बर 53 चाहिँ बनाऊँ कि इस्यु नम्बर 53 मा गयौँ। अब गिट ब्रान्च हेरौँ। ए यो छ, ठिकै छ। अब हाम्रो चाहिँ पहिलाको मास्टर ब्रान्च क्लिन छ कि छैन हेरौँ है। मास्टरमा गयौँ हामी, हो कि नै? मास्टरमा हामी चाहिँ अपडेटेड नै छौँ। प्र्याक्टिसभित्र गयौँ, गिट स्ट्याटसमा जाने हो नि, हेर यति कुराहरू हामीले के गरेछौँ, एड गरेको छैनौँ भने गिट एड गरौँ है हामीले। नथिङ स्पेसिफाइड भने गिट एड, ए भएन, गिट एड गर्नु पर्यो नि हैन। एड यति गरौँ, यसले के गर्छ? अब गिट एड गरेर फेरि स्ट्याटस हेरौँ है। स्ट्याटस हेरौँ, यो भयो रहेनछ। त्यसपछि गिट एड फेरि गरौँ, एड एस्ट्रिक गऱ्यौँ भने ल भयो। हाम्रो अलिकति फाइलहरू इग्नोर गरेको छ भने। अब यस अवस्थामा हामीले हेर्ने हो भने हामी अहिले फिलहालको लागि गिट इनिट गर्ने के हुन्छ, पहिले एउटा हामी प्र्याक्टिसमा, हामी प्र्याक्टिसभित्र छौँ कि अहिले, हो कि नै? गिट ब्रान्च गर्ने नि, हेर हामी अहिले मेन ब्रान्चमा छौँ कि अहिले है। ल अब हामी यहाँ गएर हेर्ने हो भने यसलाई हटाउनु पर्छ खासमा। जुन हामी यो काम गरेको नि यसलाई यहाँबाट हटाउनु पर्ने हो। अहिले हामी खास प्र्याक्टिसमा काम गर्नुपर्ने हो कि। Git status own branch master, हामी कोडलाई एड गर्नुपर्छ भनेर अहिले प्र्याक्टिसभित्र छौँ खासमा हैन। अब चाहिँ हाम्रो यो चाहिन्न, चाहनु त एकदम ठुलो गडबड गऱ्यौँ हामी। प्र्याक्टिसभित्र हामीलाई गिट चाहिन्न कि कोडभित्र चाहिने हो कि हामीलाई गिट। ल हामीलाई खासमा चाहिने यो कोडभित्र। क्लियर गरौँ, यसलाई बन्द गरौँ एकचोटि, टर्मिनल चालु गरौँ, एड गरौँ, गिट ब्यास गरौँ। ल प्र्याक्टिसमा छौँ, सिडी कोड, हामी चाहिँ अहिले कोडभित्र गयौँ, गिट स्ट्याटसमा गयौँ भने केही छैन, वर्किङ ट्री चाहिँ क्लिन छ। अब यहाँ गएर गिट ब्रान्च हेरौँ है। हेर हामी चाहिँ चारवटा ब्रान्च छन्, master, other data, other main version. अब गिट इस्यु नम्बर 53 बनाऊँ। ल खासमा ब्रान्च गराउने हो कि गिट चेकआउट -b। ल इस्यु नम्बर 53 मा गयौँ हामी, गिट ब्रान्च हेऱ्यौँ भने हेर इस्यु नम्बर 53 मा छौँ अहिले हामी हैन। अब इस्यु नम्बर 53 मा के लेख्छु मैले, इस्यु 3 रिजल्ट भयो, बन्द गर यसलाई, मोडिफाइड छ हो कि नै। गिट एड कम्प्लिट, सबैलाई एड गर, git commit commit -m updated the code। ल कमिट गर्यौ, सक्यो त। अब तिमी मास्टर ब्रान्चमा चेकआउट गर, गिट चेकआउट मास्टर। मास्टर ब्रान्चमा जाऊ, हेर रिडमी छ नि, मास्टर ब्रान्चमा जाऊ, पहिलाको आयो हो कि नै। अब गिट मर्ज गर के, पहिलाको जुन चेन्ज गरेको थियौँ नि इस्यु नम्बर 53, हेर है के गर्यो, मर्ज गऱ्यौँ, फास्ट फरवर्ड भयो, जे थियो दुईवटा मिले भनेको के गरे मिले हो कि होइन, दुईवटा मिलिसके, मिलेपछि ठिकै छ त। अब मिले भयो हाम्रो। यो स्ट्याटस हेर, अब सब ठिक छ, मिलेपछि सक्यो त। यिन दुईटा के भएन? मिलेछन्, हो कि होइन? यिन दुईटा के भएन? मिलेछन्। अब हेर है, ब्रान्चेसबाट पनि ब्रान्चेस गराउन मिल्यो कि। अब हामीले गिट ब्रान्च भनेर हामीले डिलिट गर्नु पाइन्छ। डिलिटको लागि यहाँ के दिएछ त? डिलिट गर्ने तरिका यहीँ दिएको छ कि। हेर, गिट ब्रान्च -d भनेर सेम यही कमान्ड चलाउने हो। ल, डिलिट भयो। अब git master other data other main version 2 code आयो। हामीले त्यो मास्टर ब्रान्च इस्यु ब्रान्चलाई डिलिट गऱ्यौँ, हो कि नै? मास्टरमा अब हामीले अब अदर डाटाबाट पनि हामीले चाहिँ ब्रान्चेस गराउन चाहिँ पाइन्छ कि। जस्तो मास्टरबाट ब्रान्चेस गराउन पाइयो, git checkout other main है, git checkout -b hotfix। अब गिट ब्रान्चेस हेरौँ। ए, हटफिक्स ब्रान्च चाहिँ हाम्रो छ। अब हामीले हटफिक्स ब्रान्च बनाउँदै कमिट गर्दै गरौँ हैन। हटफिक्स ब्रान्चको हाम्रो हिस्ट्री अलग हुन्छ। अनि अर्को कुरा हेर है, हेर हटफिक्स ब्रान्च बनायौँ, कहाँ गएर बनायौँ हामी हटफिक्स ब्रान्च बनाउँदा? अब यहाँ हाम्रो हटफिक्स ब्रान्च बनाउँदा हामी अदर मेनमा गएर हटफिक्स ब्रान्च बनायौँ। अब हटफिक्सलाई मास्टरमा मर्ज गर, त्योभन्दा पहिला हामीले दुई तिनवटा कमिट गर्दै जाऊँ न, रिडमी फाइल। अनि अर्को कुरा, जब हामी यो रिडमी बनायौँ नि, तर हाम्रो इस्यु नम्बर आएन नि, ख्याल गरे हौ। चेकआउट मास्टर गरे पार इस्यु नम्बर 53 रिजल्ट हैन, मास्टर हो यो भनेको है। Git commit -m new, हेर गिट एड गर्नु पर्यो पहिला हैन। एड गर्यौँ, अब कमिट गर, सक्यो। अब हामी के गरौँ, चेकआउट मास्टर गऱ्यौँ, ठिकै छ, मास्टरमै छौँ। चेकआउट मास्टर भन्दा पनि हटपिकमा जाऊँ। अब हामी हटपिकमा जाँदा पनि अहिले जुन इस्यु नम्बर 53 छ नि, जे छ त्यही यहाँ आएको छ हैन। अब ब्रान्चेस हेरौँ के कस्ता छन् त। ब्रान्चेस हेर्ने हो भने ब्रान्च हो कि, हेर्ने हटपिक मास्टर अदर अनि भर्जन 2 यताउति छ कि। अब हटपिकलाई अघि बढाऊँ है, हामीले हटपिकलाई अघि बढाऊँ। यसको लागि न्यू डेटा एड सब एड भयो हैन, कमिट -m अनि the new an new हो के अरे न्यू कमिट गरेर कमिट भयो, सक्यो, यो चाहिँ सक्यो। अब हामी चेकआउट गरेर फेरि कहाँ जाऊँ, मास्टरमा जाऊँ। Git master. अब चेकआउट मास्टर गराउँदा अझै एउटा चाहिँ कमिट गरौँ कि, एड गरेर commit new data other data, एकदम बढिया। एड गर, कमिट गर, सक्यो हैन। अब चेकआउट मास्टर गर। अब गिट मर्ज हटफिक्स गर। हेर, कन्फ्लिक्ट कन्टेन्ट छ हामीसित, हटफिक्स इन्कमिङ चेन्ज र करेन्ट चेन्ज, अहिलेको चेन्ज छ। अनि एउटा कुरा के हुन्छ, मर्ज कन्फ्लिक्टलाई के गर्ने, चेन्ज गर्न भन्यो कि यसले रिजल्भ इन मर्ज एडिटर। हेर, accept incoming or ignore incoming के गर्ने, पहिलो कुरा एक्सेप्ट गर्न सकिन्छ, एक्सेप्ट इन्कमिङ। ल भयो, सक्यो, एक्सेप्ट गऱ्यौँ नि, कम्प्लिट मर्ज सक्यो त। Merge hotfix, merge head exist अरे कमिट गर्नु पर्यो चेन्जेसहरूलाई पहिले हैन। के गर्नु पर्यो, एड गर्नु पर्यो। एक्सेप्ट गऱ्यौँ हैन, गिट एड गर, गिट कमिट गर, कमिट -m the changes भयो। अब मर्ज गर, already up to date merge भयो, रेडी छ सबै कुरा। हटफिक्सको यहाँ आयो। हामीले इस्युहरूलाई के गर्न सकिन्छ, जुन हाम्रो चाहिँ एउटै फाइल चेन्ज गऱ्यौँ नि त, हो कि होइन, एउटै फाइल चेन्ज गरेपछि त्यसलाई एक्सेप्ट गर्ने कि त डिक्लाइन गर्ने, त्यो कुराहरू गर्नुपर्छ कि। एक्सेप्ट गऱ्यौँ, कन्फ्लिक्ट सल्भ भयो, सक्यो। गिट ब्रान्च हो कि डिलिट गर्ने कमान्ड के छ यहाँ गर्ने, गिट ब्रान्च गरेर हटफिक्स। ल क्लियर गर, गिट ब्रान्चमा गएर यति ब्रान्चहरू छन् भरे हामीले काम गरे हौँ, त्यसलाई चाहिँ त्यहीँ जोड्दै हौँ होइन। कति सजिलो ब्रान्चिङ र मर्जिङ एकदम सजिलो चाहिँ छ। भनिसकेपछि हाम्रो आजको क्लास हामीले यहीँ सकाउँछौँ। ब्रान्चिङ र मर्जिङ एकदम सजिलो छ, कुनै कन्फ्युजन भयो भने सोध होइन। जस्तो सेम फाइलमा सेम कोड चेन्ज गर्यो भने त्यहाँ तिमीले कन्फ्लिक्टलाई चाहिँ सल्भ गर्नुपर्छ कि एक्सेप्ट गर्ने के गर्ने भनेर त्यो चेन्ज गर्यो भने एकदम सजिलो हुन्छ। कुनै कन्फ्युजन छ खोज्ने ट्राई गर, बुझ्ने ट्राई गर, रिसर्च गर। आजको क्लास हाम्रो यहीँ सकिन्छ। Thank you so much for.